खास गरेर म झन्डै झन्डै एक महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
एक महिना एक दिन भयो होला।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के दल
अब दल खोल्ने हो तपाईँ?
साइड गर्नु भन्दैछ।
दुर्गा अगाडि अस्पताल बसेका दुर्गा प्रसाई अब छुट्दैछन्। आम जनताले आशा दुर्गा प्रसाई रिहाईको प्रतीक्षामा प्रत्यक्ष रूपमा सिआइबी मुख्यालयबाट तपाईँलाई यद्यपि उनीमाथि सङ्गठित अपराध र सङ्गठित लाभको मुद्दा समेत साइबर सिआइबीले केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँ जिल्ला अदालतमा चलाएको छ। अबको केही बेरमै बाहिरिनेछन्। स्थितिको पहिलो प्रतिक्रिया हामी तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ।
यही त हो नि।
भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरैभन्दा माझ पुर्याइदिनु होला। समेत साँठगाँठ गरेर नेपालका उद्योग प्रहरीले लगाएको छ। सम्पत्ति शुद्धिकरणमा पनि उनीमाथि छानबिन सिआइबीले गरिरहेको छ। यद्यपि सर्वोच्च अदालतले यी मुद्दामा छानबिन गर्नका लागि दुर्गा प्रसाईलाई हिरासतमै राख्नु नपर्ने भनी उनको पक्षमा आज रिट जारी गरिदिएको छ। दुर्गा प्रसाईका छोरा डाक्टर निराजन प्रसाईले जाहेर गरेको बन्दी प्रत्यक्षीकरणको रिट आज सर्वोच्च अदालतले
दुर्गा प्रसाई रिहाई हुने यो क्षणमा यतिखेर तपाईँहरूलाई हामी यो दृश्य लाजिमपाट स्थित
उनको पक्षमा आदेश जारी गरिदिएको छ। त्यति बेला सिआइबी परिसरमा पत्रकारहरूको बाक्लो मात्रामा उपस्थिति तपाईँ देख्न सक्नुहुन्छ। सिआइबीको गेट अगाडि
सर्वोच्च अदालतको आदेशसँगै दुर्गा प्रसाई रिहा हुँदैछन्। यतिखेर दुर्गा प्रसाई ठ्याक्कै रिहा भएको यो अवस्था हो। नेपाल प्रहरीले गेट खोलिसकेको छ र साइड गर्नु भन्दैछ। अब
दुर्गा अगाडि
दुर्गा प्रसाई रिहाई हुने यो क्षणमा यतिखेर तपाईँहरूलाई हामी यो दृश्य लाजिमपाट स्थित सिआइबीको कार्यालयबाट देखाइरहेका छौँ। दुर्गा प्रसाईको गाडी आएको छ।
दुर्गा प्रसाई सिआइबीबाट बाहिरिएका छन्, उनी रिहाई भएका छन्। करिब एक महिना
छुट्दै गर्दाखेरि गाडीबाट प्रतिक्रिया आमा
गाडीबाट झरिदिनु न, एकपटक झरेरै कुराकानी गरौँ।
झरिदिनु प्लिज।
एक महिना एक दिनको हिरासत पछाडिपछि दुर्गा प्रसाई रिहा भएका छन्।
तपाईँको अब सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु पहिला। साथै तपाईँको पत्रकार साथीहरूलाई पनि नमस्कार। खास गरेर म झन्डै झन्डै एक महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
एक महिना एक दिन भयो होला। त्यसमा अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ।
हजुर
यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन।
हजुर।
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ कि तपाईँको बोली?
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ।
हजुर।
होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ।
आज निराश हुनुहुन्छ हो?
होइन, र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन?
हजुर।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइ, यो एक महिना एक दिन हिरासत बसाई कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
छाल एकछिन होइन, पुलिस यस्तो यस्तो होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
हजुर।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
हजुर।
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के अब दल खोल्ने हो तपाईँ?
दल खोल्ने हो अब होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर दलमा
हजुर।
त्यो त तपाईँले पहिल्यैदेखि भन्दै आउनु भएको
जाने हो होइन।
आन्दोलन दलमा जाने भनेको कुन दल?
कुरा हो।
अब जाने हो, अब म जान्छु अब भोलि
लिलाम भयो भन्ने खालको कुरा आइरहेको थियो बाहिर, के हो
होइन। त्यो चाहिँ यस्तो हो, तस्करहरूले सबै कुरा गर्छन् होइन, अनि केही जुठो खाने पत्रकार छन् नि, तस्करहरूको जुठो खाने पत्रकारहरूले त्यस्तो कुरा गरे हुन्।
हजुर।
तपाईँको के बुझ्नुहोस् नि, दुर्गा प्रसाईको श्री सम्पत्ति लिलाम गर्नलाई नि त्यति सजिलो छैन, सजिलो गरेर आएको चिज होइन, सजिलो छैन।
अब तपाईँका शुभेच्छुक शुभचिन्तकहरूले दुर्गा प्रसाई अब सचिनुपर्छ, सुध्रिनुपर्छ, नेता बन्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, अब अराजक गतिविधि गर्नु हुँदैन भन्ने अपेक्षा राखेका छन्, त्यो पुरा हुन्छ हुँदैन तपाईँबाट?
होइन यसलाई होइन, लडाइँ लड्दाखेरि अराजक भन्नेलाई अराजक लागेको होला होइन, यतिको मैले गरेको थिएन भने नि
हजुर।
तर एउटा कुरा तपाईँमाथि जुन आरोप लागेको छ नि, त्यो आरोपको विषयमा अलिकति तपाईँले बोलिदिनु पर्ला।
यो ठाउँमा यो आन्दोलन पनि आउँदैन थियो।
तपाईँमाथि लागेको आरोप तपाईँले अदालतमा आत्मसमर्पण गर्नुभयो भन्ने
जस्तो चन्दा उठाउँदा तपाईँले जुन तरिकाले
मैले अदालतमा, म तपाईँलाई एउटा कुरो, म दुर्गा माताको कसम खाएर भन्छु, मैले कसैसँग आत्मसमर्पण गरेको छैन, यो पनि मेरो आत्मसमर्पण होइन, यो कुरा बुझ्नुहोस्।
चर्चा छ बाहिर, के हो भन्नुहोस्? हजुर।
चन्दा उठाउने विषयमा जुन कुरा भएको थियो नि, खास के हो अलिकति छोटो बताइदिनु न।
मैले 4 आना पैसा आजसम्म कसैसँग चन्दा उठाएको छैन, म दिने मान्छे, मैले कसैलाई खटाएको होइन।
खटाउनु पर्यो नि त, मान्छे खटाउनु पर्यो।
यसको विषयमा भोलि म पत्रकार सम्मेलन गरेर भन्छु है। ल हस् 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 हस्, ल नमस्ते।
दुर्गा प्रसाई एक महिना एक दिनको हिरासत बसाइपछि
ल हस्, ल यो कसको माइक गएको छ होला है साथी हो।
उनले सिआइबीको मुख्यालयबाट बाहिर निस्कदा
होइन
कस्तो बाइकले डिस्टर्ब गर्छ आफ्नो बाइक।
दुर्गा नाइकी थिए, उनको नाम खुलाएर नेपालमा चन्दा उठाउने
दुर्गा प्रसाई रिहाई भएर यतिखेर यहाँबाट प्रस्थान गर्नुभएको छ। उहाँले संक्षिप्त प्रतिक्रिया दिइसक्नु भएको छ।
हे नेपाल पुकार। ए अघि मलाई ठेल्नेको म चिया खुवाउँछु यार।
राम्रो भयो।
कहाँ गयो त नेपाल पुकार?
र यहाँ पत्रकारहरूसँग संक्षिप्त आफ्नो भनाइ राखिसकेपछि दुर्गा प्रसाई यतिखेर यहाँबाट प्रस्थान गर्नुभएको छ र अब बाँकी अपडेट हामी केही समयपछि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। दुर्गा प्रसाई निवाससम्म पुगेर उहाँका बाँकी भनाइहरू अपडेट गर्दै जानेछौँ।
बाइक पनि लगेको छु, तर योबाट धेरै तिमी कहाँ छौ कहाँ छौ देखिन। अनि
यहाँ बाइक ठिक छ, यहाँनिर आयो।
प्रमाण हुन्थ्यो भने यिनीहरूले छोड्दैनथे, यत्रो दिनसम्म 60 दिनसम्म हल्लाएर राख्दैनथे। साँच्चै भन्नुपर्दा आज जुन रवि लामिछानेको मुद्दामा यति गहिरिएर यिनीहरू म्याद थपेको थपै होइन गरेर 60 दिनभन्दा बढी नागिसकेको अवस्थामा अनुसन्धान गरिरहेका छन्। यति नै सिरियसनेस, यति नै संवेदनशीलता, यति नै एउटा डेडिकेसनका साथ चाहिँ भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुसिएका आरोपीहरूमाथि चाहिँ कारवाही गर्ने र अनुसन्धान गर्ने हो भने आज देशले अर्कै निकास पाइसकेको अवस्था हुन्थ्यो। यो सिरियसनेस चाहिँ ती काण्डहरूमा पनि देखिनु पर्यो। अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने सम्पूर्ण दल बल शक्ति संयन्त्र संकाय निकाय सबै उहाँहरूको हातमा छ होइन। अनि हामीले अदालतलाई प्रभाव पार्छौँ भन्ने कस्तो झुटो कुरा गरिएको, कस्तो हास्यास्पद कुरा होइन र। हाम्रो एउटा उपस्थितिले मात्रै अदालत प्रभावमा पर्ला र पर्न हुन्छ र पर्न हुँदैन नि। दल बल शक्ति संयन्त्र संकाय सङ्गठन सबै उहाँहरूसँग छ, अनि हामीले के प्रभाव गर्छौँ र? हामी त भर्खरै जन्मिएका पार्टी न हौ, हामी केही गर्छौँ भनेर आएका छौँ। हामी त न्यायमा विश्वास राख्छौँ, विधिको शासनमा विश्वास राख्छौँ। तर जब जब विधि मिचेर काम गरिन्छ नि, विधिको शासन विपरीत भएका कामको प्रतिवाद पनि हामी गर्छौँ। देशभरि घुमाएका छन्, अदालतसम्म पुग्नै पाएको छैन, अनुसन्धान अनुसन्धान भनिएको छ, म्याद मात्र थपेका थपै छन्, स्वास्थ्य अधिकारका कुराहरू हनन भइसकेका छन्, मानव अधिकारका विषयहरू छ, विश्व के भनौँ न अन्तर्राष्ट्रिय जगतको मानव अधिकार सँगका निकायहरूको ध्यान आकर्षण भएको स्थिति छ। यसले हाम्रो न्यायिक प्रक्रिया, हाम्रो अनुसन्धान प्रक्रियालाई माथि के प्रभाव गइरहेको होला, म अचम्मित भएको छु। यहाँ सबै नागरिकहरूले बुझिसक्नुभएको छ। अहिले त साना साना बालबालिकाहरूले पनि प्रतिशोध साधेको रहेछ भन्ने कुरा स्पष्ट बुझिसकेको अवस्था छ।
जस्तो प्रहरीले त बलियो प्रमाणका साथ हामीले प्रतिवेदन तयार गऱ्यौँ भन्ने कुरा छ। जस्तो उहाँहरूले पाएको एभिडेन्स भनेको चेकका कुराहरू, जस्तो बुटवलको एउटा सहकारीको मा भएको कुराहरू, काठमाडौँको स्वर्णलक्ष्मीमा उहाँको खातामा डाइरेक्टली पैसा गएको कुराहरूलाई चाहिँ बलियो प्रमाणका रूपमा हामीले तयार गरेर सरकारी वकिलको कार्यालयलाई बुझायौँ भन्ने कुरा छ। यहाँले प्रमाण भेटेन भन्नुहुन्छ।
यस्तो छ अब होइन, यस्तो प्रहरीहरूले निर्धक्क भएर अनुसन्धान गर्नुभयो हुन्छ, उहाँहरूले खोज्नुभएका प्रमाणहरू अब अदालतमा पेश गर्नु पर्यो नि त। अनुसन्धान मात्रै पुगेको छैन भनिराख्नु भएको छ, प्रमाणहरू छ भने त पेश गर्नुहोस् न, अदालतमा जान दिनु पर्यो न्यायिक प्रक्रियामा। यसमा मेरो भन्नु धेरै छैन। उहाँहरूको अनुसन्धान चाँडोभन्दा चाँडो साँच्चै गर्ने हो भने टुङ्ग्याएर अदालती प्रक्रियामा बहसमा गएर यसलाई निर्क्योल गर्नेतर्फ जानुपर्छ। किनभने राज्यको, सम्पूर्ण राज्यको ध्यान यतातर्फ गइरहेको छ, स्रोत साधन सबै यता खर्च भइरहेको छ। राज्यमा अरू कुनै मुद्दा छैनन् र योभन्दा धेरै इम्पोर्टेन्ट मुद्दाहरू छन्। जनताका मुद्दाहरूमा काम गर्नको लागि पनि अब यो मुद्दालाई चाँडोभन्दा चाँडो निर्क्योल गर्न आवश्यक छ।
जस्तो अदालती प्रक्रियामा यो मुद्दा गइसकेपछि अदालतलाई फेस गर्ने कुरा त छँदै भयो। अदालतले गर्ने फैसला निर्णय स्वीकार्य छ रासोपालाई? सबै
होइन, हामीले भनिरहेको छौँ अदालत कुनै पनि व्यक्तिको या संस्थाको अथवा भनौँ दलको राजनैतिक प्रभावमा आउनु भएन, दबावमा आउनु भएन। अदालत निष्पक्ष रहेर छानबिन गर्छ, अदालतले एउटा निर्णय दिन्छ भन्ने नै हामीले विश्वास गर्ने हो होइन।
अदालतको निर्णयलाई सहर्ष स्वीकार छ होइन रासोपालाई?
होइन, अदालतको निर्णयलाई यस्तो छ, सर्वोच्च अदालतले हिजो गरेका निर्णयहरू पनि हामीले स्वीकार्दै आएका हौँ र अहिले अदालतमा पुग्नै नपाएको खण्डमा हामीले पूर्वाग्रही भएर त्यसरी टिप्पणी गर्न मिल्छ जस्तो लाग्दैन। हामी सांसद भइरहँदा, विधायकको भूमिकामा रहिरहँदा एउटा निष्पक्ष र स्वतन्त्र हुनुपर्ने एउटा बडी हो होइन, जुडिसियरी बडी भनेको, यसप्रति हामीलाई विश्वास छ।
किनकि तपाईँहरूमाथि त्यो आरोप छ नि, जस्तो गृहमन्त्रीले पनि एक दुईवटा प्रोग्राममा भन्नुभयो, सुर्खेतमा भन्नुभयो, अस्ति मधेस जानुभयो त्यहाँ पनि भन्नुभयो, उहाँहरूले कहिले अदालतको अघि गएर प्रदर्शन गर्नुहुन्छ, कहिले प्रहरीको अघि गएर प्रदर्शन गर्नुहुन्छ भनेर तपाईँलाई त्यो खालको आरोप छ। मैले त्यही भएर सोधेँ।
यस्तो छ होइन, अब भनौँ न साँच्चै भन्नुपर्दा आज जुन रवि लामिछानेको मुद्दामा यति गहिरिएर यिनीहरू म्याद थपेको थपै होइन गरेर 60 दिनभन्दा बढी नागिसकेको अवस्थामा अनुसन्धान गरिरहेका छन्। यति नै सिरियसनेस, यति नै संवेदनशीलता, यति नै एउटा डेडिकेसनका साथ चाहिँ भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुसिएका आरोपीहरूमाथि चाहिँ कारवाही गर्ने र अनुसन्धान गर्ने हो भने आज देशले अर्कै निकास पाइसकेको अवस्था हुन्थ्यो। यो सिरियसनेस चाहिँ ती काण्डहरूमा पनि देखिनु पर्यो। अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने सम्पूर्ण दल बल शक्ति संयन्त्र संकाय निकाय सबै उहाँहरूको हातमा छ होइन। अनि हामीले अदालतलाई प्रभाव पार्छौँ भन्ने कस्तो झुटो कुरा गरिएको, कस्तो हास्यास्पद कुरा होइन र। हाम्रो एउटा उपस्थितिले मात्रै अदालत प्रभावमा पर्ला र पर्न हुन्छ र पर्न हुँदैन नि। दल बल शक्ति संयन्त्र संकाय सङ्गठन सबै उहाँहरूसँग छ, अनि हामीले के प्रभाव गर्छौँ र? हामी त भर्खरै जन्मिएका पार्टी न हौ, हामी केही गर्छौँ भनेर आएका छौँ। हामी त न्यायमा विश्वास राख्छौँ, विधिको शासनमा विश्वास राख्छौँ। तर जब जब विधि मिचेर काम गरिन्छ नि, विधिको शासन विपरीत भएका कामको प्रतिवाद पनि हामी गर्छौँ। भर्खरै जन्मिएका पार्टी न हौ, हामी केही गर्छौँ भनेर आएका छौँ। हामी त न्यायमा विश्वास राख्छौँ, विधिको शासनमा विश्वास राख्छौँ। धन्यवाद।
हस्, thank you.
एउटा राम्रो काम गर्यो भने I love you को दर्जा दिन्छौँ। हामी कमजोर होइन, फेरि हामीले चाह्यौँ भने जे पनि गर्छौँ। एक थोपा रगत हुन्जेल हामी ब्रिटिसलाई चाहिँ लखट्ने नेपाली जनता छोड्छौँ र हामी त अन्तर्राष्ट्रिय स्तरमा हामीलाई हेर्ने नजर नराम्रो नहोस् है। ए वीर गोर्खालीहरू यस्तो मन्त्री प्रधानमन्त्री धपाए अरे, राष्ट्रपति हराए भन्नुभन्दा वाउ नेपालीहरू त कति छन् बहादुर हुन् है नेपाली भनेर संज्ञा पाउनलाई हामी चुप भएकै यसको चाहिँ दुरुपयोग नगर्नुहोस्। 3-3 महिनामा फेरबदल सरकार भएर एउटाले राम्रो काम गर्न लाग्यो, अर्काले आएर भत्काउने, अर्को राम्रो काम गर्न आउँछ अर्कोले। हामीलाई त 5 वर्षीय सरकार चाहियो, हामीलाई त स्थायी सरकार चाहियो। यो सरकार टिकोस् ठिक छ, तर भ्रष्टहरूलाई समातेर लिएर आएको सरकार। ओलीबा धेरै राम्रो काम गरेर आउनुभएछ, भैँसीको मासु भए निर्यात गर्न पाइने भयो। एउटा न एउटा चिज त पहिला गलैँचाहरू पस्मिनाहरू कति कति कारखानाबाट निर्यात गरिन्थ्यो, अब आएर भैँसीको मासु निर्यात गरौँला, ठिक छ, जे भए नि निर्यात गर्ने हो, देशलाई पैसा आउँछ भने हामी निर्यात गर्न तयार छौँ।
होइन, फेरि I love you भन्ने हो कि एकचोटि ओलीबालाई?
I love you भन्ने बेला पनि आउला।
रवि लामिछानेलाई अदालतमा मुद्दा पुर्याइयो भन्ने कुरा आयो भर्खरै मात्र।
अब छानबिन गर्नलाई त पुर्याउनै पर्यो, ठिक हो। अब हाम्रो सामान्य अदालतले निष्पक्ष तरिकाले छानबिन गरेर यदि प्रमाणित भएन भने उहाँलाई फुलमालासहित स्वागत गरिन्छ। प्रमाणित भएदेखि प्रमाणित भएर जेल कोत्नुपर्छ, किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन।
होइन, उहाँलाई चाहिँ नि भित्रै घुसाउने गरी तानाबाना बुनेर मुद्दा लग्यो भन्ने कुरा आएछ, के छ यसमा, के भन्नुहुन्छ?
हजुर, कसैले तानाबाना बनाएर बुन्ने हो र त्यो तानाबाना चुडाल्न सक्ने क्षमता पनि छ नि फेरि हामीसँग त। हामीले त त्यो तानाबाना छिनाल्न मात्र नखोजेको, किनभने हामीले अदालत सामान्य त अदालतलाई ऊ गर्नु सहयोग गर्नुपर्छ, कानुनभन्दा माथि कोही छैन भनेर मात्रै हामी एकदम सुमधुर तरिकाले गएका हौँ। हामी कमजोर भएका होइनौँ नि त। जो पनि सक्छ आक्रमण हुन, हामीले सिकेकै उहाँहरूबाट हो नि। उहाँहरूले मुर्दाबाद र जिन्दाबाद, फलानुलाई फाँसी दिए, ले खुकुरीले फलानुलाई छक्काइदिए भन्ने त्यो भाषण हामी सुन्दै सुन्दै आएका हामी नेपाली हो। हामीले नगरेको मात्रै हो, किनभने हामी संयमित भएको, हामी सोझो होइन। हामी सोझो भएर यिनीहरू कायर भन्ने नसोध्दा हुन्छ, हामी नि संयमित भएको हो मात्रै हो।
हजुर, अब चाहिँ नि उहाँलाई सहकारी ठगी भनेर पक्राउ गर्यो, फेरि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण के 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 भन्दै दुई चारवटा मुद्दा हाल्यो, के हो त्यो विषय?
त्यो त होइन, सबै कुराको छानबिन हुनुपर्छ, किनभने कानुनभन्दा माथि कोही पनि छैन। कुनै पनि नेपाली जनताको पैसा लुट्ने अधिकार कसैलाई छैन। यदि हो भनेदेखि उहाँलाई 10 वर्ष जेल हाल्दा, म त पहिलेदेखि यही भन्छु, यदि गल्ती नगरिकन प्रतिशोध साट्नको लागि गरिएको रहेछ भने जसले यो गरेको छ त्यो मान्छेलाई फेरि हामी छोड्दैनौँ। यो कुरा पनि सम्बन्धित निकायले बुझ्दा हुन्छ।
तर उहाँले भन्नुभएको छ मैले एक सुका पैसा कसैको खाएको छुइनँ, खायो भने म भोलिबाट राजीनामा चाहिँ राजनीतिमा आउँदिनँ भनेर भन्नुभएको छ नि त।
उहाँले त च्यालेन्जै गर्नुभएको थियो नि कि गगनजीले राजनीति छोड्नु पर्यो कि म राजनीति छोड्छु, मलाई पुष्टि गरेर देखाऊ म राजनीति छोड्छु। यदि पुष्टि भयो भने राजनीति छोड्नुपर्छ, किनभने मर्दको छोराले बोलेपछि नि बोली फेर्न मिल्दैन। मेरो चाहिँ सिद्धान्त हुन्छ, नामर्दले जे गर्दा नि हुन्छ।
तर रविलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ, राज्य सत्ता नै लागेर उहाँको राजनीति सिद्ध्याउन खोजियो भन्ने कुराहरू आएको छ। भित्री मनले के भन्छ त तपाईँको नजिकको मान्छे पनि षड्यन्त्र नै गरियो कि?
नजिकको भन्दा पनि देशको मायाले मात्रै हो। म कुनै पनि अन्यायमा परेको व्यक्तिको लागि म आवाज उठाउँछु, चाहे रवि होस् चाहे जोसुकै होस्। म रविको मात्रै म कुनै पनि होइन, म सदस्यता पनि मैले लिएको छैन, म रासोपाको हुँदा नि होइन, म देशको लागि आवाज उठाउने व्यक्ति हो। त्यसैले गर्दा के भने कुनै पनि प्रतिशोध कसैले पनि नसाट। यदि रविलाई फसाएर ए यसले हाम्रो तहस नहस बनाउँछ, यो भइभरको प्रमाण यसले गृहमन्त्री हुँदा लगिसक्यो, भोलि हाम्रो पतन हुन्छ भनेर यो प्रतिशोध साट्न आँटेको र मलाई कसैले जेल हालेको थियो यसलाई जेल हाल्छु भनेर तथा नाम लेखिएको छ भने चाहिँ अब हामी चाहिँ छोड्दैनौँ। यो कुरा चाहिँ सबैले बुझ्दा हुन्छ।
होइन, हिजो प्रधानमन्त्रीज्यूले आफ्नो सरकारमा हुँदा कुनै पनि आधार प्रमाण छैन, रवि लामिछाने निर्दोष छन् भनेर क्लिन चिट दिनुहुन्छ।
हजुर,
अहिले फेरि आफ्नो सरकारबाट बाहिर भइसकेपछि चाहिँ नि सहकारी छ यस्तो देश चलाउन सजिलो छैन भनेर पनि भन्नुहुन्छ। प्रधानमन्त्री दोहोरो कुरा आएन।
भन्नलाई र बोल्नलाई त पैसा लाग्दैन अहिले, जसले जे बोल्दा नि भएको छ, चाहे प्रधानमन्त्री होस् चाहे जनता होस्, यहाँ बोल्नलाई पैसा नलाग्ने गणतन्त्रको यति दुरुपयोग भयो नि। यही गणतन्त्र लोकतन्त्र लिएर आउनलाई हामी बोल्नलाई भनेर जे पनि ल्याउँछौँ। अहिले बोलेकै आधारमा हरेकलाई जेल कोत्ने पनि छ, आफै चाहिँ जे बोल्न पनि पाइन्छ, अर्काले अलिकति आफ्नो विरुद्ध आवाज उठायो कि त्यसलाई लगेर जेल हाल्ने। कहाँको शासन यो? राणा शासन कि यो कहाँको शासन यो? गणतन्त्र हो, बोल्ने अधिकार सबैले पाउनुपर्छ, चाहे प्रधानमन्त्री होस् चाहे जनता होस् चाहे निम्न वर्ग होस्, बोल्नलाई कसैले छेक्न पाइँदैन।
होइन, अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे हो तपाईँ, होइन?
हजुर,
रवि चाहिँ नि साँच्चीकै निर्दोष हुनुहुन्छ? तपाईँलाई के लाग्छ? अब मुद्दा अदालतमा गएको छ हो।
अब यो त अदालतले हेर्ने कुरा हो। हामीले सरसर्ती हेर्दा मैले अघि नै भनिसकेँ कि नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन, चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस् या चाहे रवि लामिछाने होस्, हामी नेपाली जनता पैसा खानेलाई जेल हाल्नुपर्छ भन्ने मान्यता लिएर हिँड्ने हो। यदि पुष्टि अदालतबाट भयो भने रविलाई 10 वर्ष जेल हाल, नेपाली जनतालाई ठग्नेलाई हाल्नै पर्छ। यदि होइन रहेछ भने प्रतिशोध साट्नलाई मात्र रविलाई राखेको रहेछ भने हामी प्रतिशोध साट्नेलाई चाहिँ बाँकी राख्दैनौँ। यो कुरा चाहिँ बुद्धा हुन्छ।
होइन, तर 87 अर्ब खानेहरू यहाँ चाहिँ ठुला माछाहरू बुरुक बुरुक उफ्रेर समुद्रमा पौडी खेलिरहेछन्, पैसामाथि सुतिरहेछन्, तर 2-4 करोड 2-4 लाख खानेहरूको।
यो कस्तो हुन्छ भने जसको आधा डाडु पन्याउँछ नि, त्यो डाडु पन्याउ हुनेले आफूलाई छोपिहाल्छ। मासुको मासु आफ्नो मन परेका मान्छेलाई हाल्छन्, छाला र हड्डी हाल्छन् नि, त्यस्तै हो। यो त छोप्नु पर्ने छ। आफ्नो सत्तामा भएको मान्छेलाई जेल हाल्नु भने भोलि आफू गुल्टिनु पर्ने स्थिति हुन्छ। जसरी रविले भ्रष्ट गर्नेहरूलाई समाउँछु भन्दा रातारात कसरी सरकार ढल्यो, यस्तै हुन्छ भनेर हाम्रो नै सरकार ढल्छ भनेर भ्रष्टाचारी र नेपालीको छोरा बेच्नेहरूलाई त हाल्न सक्नै हुन्न नि। जब रवि जस्तो 2 वर्षमा आएको चिचिलो लाम्बी मठेर उहाँले ठुलो गर्नु भएको छ, काम गर्नु भएको छ भन्ने यो हामीले हेरेको छैनौँ। अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ निगरानी भइरहेछ र त्यसैले गर्दा सम्हालिनुहोस्, अझै सम्हालिने बेला छ। म त उहाँहरूलाई खबरदारी पनि गर्छु। 3 महिनामा फेरबदल सरकार भएर एउटाले राम्रो काम गर्न लाग्यो, अर्काले आएर भत्काउने, अर्को राम्रो काम गर्न आउँछ अर्कोले। हामीलाई त 5 वर्षीय सरकार चाहियो, हामीलाई त स्थायी सरकार चाहियो। यो सरकार टिकोस्, ठिक छ, तर भ्रष्टहरूलाई समातेर लिएर आयो सरकार र कसैलाई काखा कसैलाई पाखा गर्ने होइन, प्रतिशोध साट्ने होइन। राम्रो काम गर्नुभयो भने I love you नि भन्नुपर्छ।
या बदल्नुपर्ने केही पक्षहरू छन्। निर्वाचन प्रणाली होइन एउटा महत्त्वपूर्ण, अर्को चाहिँ यो समानुपातिक र समावेशीको व्यवस्थालाई सुनिश्चित गर्दै त्यो व्यवस्था संविधानमा जुन छ नि त्यसलाई सुनिश्चित गर्दै अहिले देखिएको भद्दा संरचना केन्द्रीय संसददेखि प्रादेशिक संसददेखि स्थानीय तहको सङ्ख्यादेखि यी सबै कुरालाई छरितो बनाउनु पर्ने आवश्यकता छ।
यो त एउटा सरकारको काम नगरेको किन गर्न सकेन भन्ने एउटा पाटो रह्यो। अहिले नेपाली काङ्ग्रेसभित्रै पनि दुई धार देखिएको छ। सत्ता पक्ष नै सत्तामै रहेको नेपाली काङ्ग्रेसमा एउटा पक्षले सत्ताको संरक्षण गरिरहेको छ, अर्को पक्ष तपाईँहरू भनौँ अथवा डाक्टर शेखर कोइरालाको पक्षले चाहिँ यसको खुलेर विरोध गरिरहेको छ। यो चाहिँ के भइरहेको छ भित्र?
होइन, विरोध र समर्थन भन्दा पनि अहिले पार्टीको पनि सम्पूर्ण शक्ति चाहिँ सरकारको कार्य सम्पादनमा केन्द्रित होस्, होइन, राम्रो कार्य सम्पादन होस्, त्यसमा नेपाली कङ्ग्रेसको सम्पूर्ण शक्ति केन्द्रित होस्, नेकपा एमालेको पनि सम्पूर्ण शक्ति त्यसैमा केन्द्रित होस्, ध्यान त्यसैमा केन्द्रित होस्, दुईटा दल मिलेर सुशासन दिउन्, राम्रो कार्य सम्पादन र चाहिँ सेवा प्रवाह गरून्, जनताको दैनिकीमा चाहिँ सुधार आओस्, जनताले परिवर्तनको अनुभूति गरून्।